हिसाबले प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको छ।
हजुर,
यसमा रासोपाको विधान र राज्यको विधानमा चाहिँ अब के उपयुक्त देखिन्छ?
राज्यको कानुन जो संविधान छ नि, संविधानले त ढुक्कसँग दिएको छ त, जो दलको नेता हुन्छ उही प्रधानमन्त्री हुन्छ भनेर त लेखिदिएकै छ नि।
हजुर, संविधानमा त स्पष्ट संसदीय दलको नेता भनेको छ नि त।
बस हो त, संसदीय दलको नेता नै संविधानले प्रधानमन्त्री स्वीकार्ने भयो। अब संसदीय दलको नेता छान्नको लागि पार्टीले आफूले जसलाई नेता चुन्न चाह्यो त्यसैलाई नेता बनाउन सक्छ। त्यो त अनि सबै समान सांसद होइन, किन मिल्दैन?
मिल्छ त्यो? रासोपामा कहाँबाट मिल्छ सर?
सुन्नुहोस् न, सबै सांसद सांसद हो नि त।
रासोपामा स्पष्ट के भनेको छ भने तपाईँको अब त्यो संसदीय दलको नेता चुन्नुपर्ने नियम चाहिँ कि महाधिवेशनले गर्छ कि विशेष अधिवेशनले गर्छ भनेको छ क्या।
हजुर हजुर, कहाँ हुन्छ संसदीय दलको नेता भनेको त? जसरी
अहिले त रवि लामिछानेजी हुनुहुन्छ नि त,
सुन्नुहोस् न, संसदीय दलको नेता हो त, सुन्नु न, संसदीय दलको नेता हो त रवि लामिछाने, कहाँ हुन्छ?
अनि बालेन्द्र शाह कसरी हुन्छ ल भन्नुहोस् न तपाईँले मलाई। हो, पार्टीले उहाँलाई नै तोकिएको छ अहिलेसम्म।
संसदै छैन त संसदीय दलको नेता कसरी भयो? तपाईँले भनिरहनु भएको र बुझिरहनु भएको कुरै फरक हो कि। जब संसद हुँदैन संसदीय दलको नेतै हुँदैन। चुनाव जितेर संसदमा जो जान्छ नि त्यो मध्येको चुनिएको नेता नै नेता हुन्छ कि।
होइन, विधानमा त तपाईँको यहाँ पो ल संसद छैन भन्ने कुरा तपाईँले गर्नुभयो।
कानुन त त्यो विधान, हजुर विधानै छैन सर हरेकको, किन होइन, कानुन बिनाको नि विधान हुन्छ, अर्थ हुन्छ।
रासोपाको विधानमा त छ नि त, रासोपाको विधान छैन र? त्यही त, रासोपाको विधान त छ नि।
नेता नजन्मिकन रवि लामिछाने नै नेता हुन्छ भन्ने आधार हुन्छ?
यतिखेर रासोपाको विधान छैन उसो भए।
म एकछिन मैले तपाईँलाई अझै फेरि प्रश्न पारेँ। रवि लामिछाने पार्टी सभापति, उहाँ चितवन 3बाट चुनाव लड्दै हुनुहुन्छ, दुईबाट होइन, दुईबाट।
दुईबाट।
जो दुईबाट चुनाव जित्नुहुन्छ उहाँले, उहाँ संसद हुनुहुन्छ, संसदीय दलको नेता उहाँ हुन सक्नुहुन्छ। चुनावै जित्नु भएन भने उहाँ सांसद पनि हुनुहुन्न, संसदीय दलको नेता पनि हुनुहुन्न। तपाईँले अहिले उठाउनु भएको कुरा संसदै नभइकन संसदीय दलको नेताका कुरा आउँदैन के त्यहाँ। जसले चुनाव जितेर जान्छ, जाने भिडमध्येबाट एउटालाई संसदीय दलको नेता चुन्ने कुरा हो,
भनेपछि जितेपछि पनि संसदीय दलको नेता चुन्न पाइयो।
अब बल्ल चुन्ने हो। त्यस कारणले अहिलेसम्म चाहिँ बजारमा रवि हुन्छ कि बालेन हुन्छ, बालेन बन्ने ठाउँै छैन भनेर चाहिँ निकालिएको बखेडा मात्र हो। बजारीकरण के, बजारमा एउटा हल्ला आउँछ नि।
अनि तपाईँले होइन, तपाईँले भने स्पष्ट कुरा अब यो त हामीले बुझि नै हाल्यौँ होइन।
हजुर हजुर,
तपाईँले छान्ने भन्नुभयो, छान्ने आधार चाहिँ कसरी छान्ने हो त अब त्यो?
सबै संसद बराबर हैसियतको हो, काङ्ग्रेस होस्
त्यही त, त्यसको लागि त केही न केही अब महाधिवेशन विधि अब केही न केही बस्नु पर्ला नि त।
केही चाहिँदैन। सबै सांसदको उपस्थितिमा भोटिङ राइट एउटा हुनसक्छ, यो त्यही त, भोटिङ राइट एउटा हुनसक्छ, एउटा निर्विरोध फलानालाई प्रधानमन्त्री भन्ने हुनसक्छ।
त्यही त, एउटा उता गर्नु पर्यो डेमोक्रेटिक उसमा।
संसदीय दलको नेता के, त्यही नेता प्रधानमन्त्री बन्न जान्छ। रासपाले एक किसिमले अब भावी दिनमा अरू कुरा सबै कुरा बाँकी राख, प्रधानमन्त्री बालेन शाह भनेर स्वीकारिसक्यो।
स्वीकार।
संसदीय दलको नेता बालेन शाहलाई बनाइदिन्छन्।
होइन, यतिखेर जस्तो भनौँ न देश विदेश हरेक ठाउँमा माहौल बन्दै गएको छ होइन।
हजुर हजुर,
बालेन शाहलाई चाहिँ अब प्रधानमन्त्री नियुक्ति गरिदिए भइहाल्यो त नि, किन त्यो खर्च गरिराख्ने, किन लफडा गरिराख्ने भन्ने कुरा हो क्या।
कसरी? सुन्नुहोस् न, त्यसो भन्दै गर्दा त बालेन शाहले चुनाव जितेर आउनु पर्यो के प्रधानमन्त्री बन्नलाई? पहिला त संसद बन्नु परेन, संसद बनाउनको लागि त भोट मागिरह हो, प्रधानमन्त्री त त्यसपछि।
चुनाव हार्यो भने सर, माधव सर, चुनाव हार्यो भने के होला?
हजुर सुन्नुहोस् न,
उहाँले मात्रै चुनाव हार्यो भने के होला?
हिजोको इतिहास छ। कृष्णप्रसाद भट्टराई प्रस्तावित प्रधानमन्त्री चुनाव हार्नुभयो, गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री खानुभयो, गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री खानुभयो, सकियो।
अब झापा 5मा त यतिखेर दन्दनी बलिरहेको अवस्था छ यतिखेर।
प्रचण्ड सुन्नुहोस् न, प्रचण्ड भित्तामा सार्वजनिक भइसक्नुभएको राष्ट्रपति हो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, त्यो कार्यान्वयन नै भएन, त्यस कारणले प्रत्यक्ष भएन। उहाँहरूले राष्ट्रपतिको रूपमा प्रस्तावित रामराजा प्रसाद सिंहलाई उठाउनुभयो। के भयो त भन्दा राष्ट्रपति प्रत्यक्ष भएन, त्यस कारणले उहाँले भाग लिनु भएन। चुन्ने बेला कसलाई चुन्यो त? रामराजा प्रसाद सिंहलाई। को हुनुपर्थ्यो?
प्रचण्ड हुनुपर्थ्यो कि। त्यस कारणले जो जसलाई त्यहाँ चाहिँ प्रस्तावित गरियो त्यही नै हुनुपर्छ, कानुनमा लेखिएको हुँदैन।
त्यही त। अब होइन माधव सर, प्रधानमन्त्री बन्नु ठुलो कुरो त रहेन यहाँ नेपालमा होइन।
जस्तो तपाईँले सुन्नुहोस् सुन्नुहोस्, हजुर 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 हजुर
30 सिटे 20 सिटे पनि प्रधानमन्त्री बनेको यहाँ नाजिर अब हामीसँग छँदैछ प्रशस्त मात्रामा।
छँदैछ, हजुर हजुर।
अब बहुदलको बन्ने कि अल्पमतको बन्ने भन्ने कुरा मात्रै फरक कुरा हो क्या।
त्यसमा यस्तो हो, सरकार बहुमतको बनोस्, बहुमतको सरकारले चाहिँ देश चलाओस्, त्यसमा हामीले आशा गर्ने कुरा हो। बहुमतको बन्छ, अल्पमतको बन्छ, कस्तो खालको बन्छ भन्ने कुरो त आउने चुनावी माहौल र आउने भोटले निर्धारण गर्ने कुरा हो।
एकदमै हो। होइन, अल्पमतमा पर्यो भने अब भोलि चाहिँ अब तपाईँको मिलिजुली सरकार चलाउँदाखेरि त जुन हिसाबले अहिले राज्य नै कायापलट हुन्छ भन्ने हिसाबले सोच्नु भएको छ नि, रासोपाको ती चिजहरू कसरी तपाईँको चाहिँ अब सम्बोधन हुन गाह्रो होला नि त।
हजुर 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 हजुर।
फेरि पक्ष विपक्षको कुरा आउँछ।
यस्तो हो, रासपा सत्तामा गइसकेपछि 21 सिट जाँदा के त्यो 21 सिटले पक्कै पनि हिजो 21 जनालाई त परास्त गरेर गएको हो नि। संसदमा 5 वर्ष पहिला गरेको भ्रष्टाचार स्वत निष्क्रिय हुनुपर्छ भनेर लगेको विधान विधेयकलाई निस्तेज पार्नको लागि संसदमा आवाज त उठाएको हो त रासपाले। भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भनेर आवाज त उठाएको हो त रासपाले। एजेन्डा त जन्मिन्छ होला त, एजेन्डा त रहन्छ होला त।
त्यसो भन्दै गर्दा आफै कारबाहीमा पर्नुभयो उहाँ।
ठिक छ, प्रतिशोध भनेर पनि त फेरि हिजोका पार्टीका चाहिँ नेता कार्यकर्ताले बोल्नु भएको छ, चौकीसम्म भेट्न जानुभएको छ, कारागारसँग उपस्थिति हुनुभएको छ, जमानी म बस्छु भनेर बोलिदिनु भएको छ, दोषी थिएनन् निर्दोषीलाई फसाइयो भनेर चाहिँ पटक पटक आवाज बुलन्द गर्नुभएको छ त। के हो भने हजुर
होइन, सत्ताको दुरुपयोग गर्नेमा त जस्तो भनौँ न चाहिँ रासोपा पनि अगाडि नै देखियो नि त होइन।
हजुर
रविजीको क्रियाकलाप हेर्दाखेरि सत्ताको अथवा चाहिँ सरकारको दुरुपयोग गर्नेमा त रवि लामिछानेजी पनि देखियो नि त होइन र।
कसरी,
जस्तो अब जुन बेला उहाँ गृहमन्त्री हुनुभयो, सहकारी पीडितको आन्दोलनहरू अब दबाइएको त यो त यथार्थ छ नि त यो कुराहरू।
हजुर कसरी 5-7 बुदामा सम्झौता गर्नुभएको थियो, कार्यान्वयन किन गर्न दिएन?
त्यही त।
गर्न नदिएको कसले? उहाँ त 30-32 दिनमा सरकार छोडेर जानुभयो, सम्झौता गर्नुभयो, 32 दिनमा निकालिदिए।
100 दिनमा हामी यस्तो काम गर्छौँ भनेर उहाँले प्रतिबद्ध गर्नुभएको थियो नि, त्यो कामहरू किन गर्नुभयो?
हजुर गर्नु भएन, धेरैवटा गर्नुभएको छ, धेरैवटा काम भएको छन्।
अब नयाँ घोषणा पत्रमा पनि हामी 100 दिनमा 100वटा काम गर्छौँ भनेर एउटा प्रतिबद्धता स्वर्णिम वाग्ले सहित उहाँ बसेर नयाँ आउँदैछ, जनताले विश्वास गर्ने फेरि पनि।
हजुर हजुर बस बस यस्तो हो, पटक पटक 7 पञ्चे 35 हुन्छ है, 7 पटक हुन्छ कि 35 वर्ष भनेको 7 पटक त्यस्तै धोकेबाज घोषणापत्र जाँदाखेरि हामी स्वीकार दिनुपर्ने, उहाँहरूलाई विश्वास गरिदिनु पर्ने त होइन।
पुरानोलाई नजाउँ न माधव सर, पुरानोको त हामीले छलफल गर्दा गर्दा आज होइन यो बेला आइसक्यो।
यो त गरेकै छैन। होइन, यसो भन्दैछु म तपाईँलाई, के क्लियर गर्दैछु भने 35 वर्षकाले नगरेको कारणले अब आउनेले गर्छ भनेर विश्वास गरेर अब आउनेको पछाडि लागौँ भने हो कि।
रासोपा पनि टेस्टेड भइसक्यो हो नि, जनमानसमा आइसक्यो होइन र, थोरै समय पनि काफी हुन्छन्।
कति वर्ष भयो कि, कति वर्ष? सुन्नुहोस् न, थोरै समय काफी भएर त 800 चान्चुन स्वदेशीलाई विदेशी बनाएर मानव तस्कर गर्नेहरूलाई कठघरामा पुर्याउन सफल भयो। ठाउँ ठाउँमा लुटिएर सार्वजनिक सम्पत्ति दोहन गर्नेहरूलाई पनि त फाइल झिकेर चाहिँ कति भित्र पठाइएका छन्, कति तयारीमा चाहिँ राखिएको अवस्था छ। 25वटा फाइल नखुलेको भए, बेचेन झा नपक्रिएको भए रवि र चाहिँ प्रचण्डको सरकार ढल्दैन थियो। त्यो प्रचण्डको सरकार नढलेको भए 23 र 24 गते नआउन सक्थ्यो।
यो त रासोपाको नि अलिकति प्रतिशोध नै बढी देखियो क्या यसमा होइन।
कसरी?
जस्तो अब जुन हिसाबले फाइल खोल्ने कुराहरू आए त प्रतिशोधै हो नि त।
हजुर 25वटा फाइल खोल्दा कसरी प्रतिशोध भने?
सूर्य थापाले फेरि पनि प्रतिबद्ध साँच्छु भन्नुभएको छ, हाम्रो सरकार आयो भने रविजीलाई फेरि पनि हामीसँग आधार छ भनेर फेरि अर्को एउटा भिडियोमा बोल्नु भएको छ।
हजुर ठिक छ, उहाँ नै हो रवि लामिछाने निर्दोष हुन्, रवि लामिछानेको आधार छैन, रवि लामिछानेको प्रमाण छैन, रवि लामिछानेलाई कारवाही गर्न मिल्दैन। यदि काङ्ग्रेसका लागि हामी रवि लामिछानेलाई किन कारवाही गरिदिउँ भनेर बोल्ने पनि उहाँ नै हो। अब त्यसलाई हामी कसरी स्वीकार्ने? उहाँहरूको अनुकूलता अनुसार स्वीकार्ने? त्यो पनि होइन।
जस्तो अब यो अस्ति भर्खर एक तपाईँको चाहिँ अब यो आर्जु देउबा केपी शर्मा ओलीको भेटघाट भएको थियो नि, जुन यो चाहिँ यो जेनजी आन्दोलन पछाडि रवि लामिछानेजी पनि पुग्नु भएको रहेछ नि त होइन, त्यो भेटमा के कुराकानी गर्नुभयो उहाँले त्यहाँ गएर?
हजुर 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 हजुर। यस्तो हो, पक्कै पनि जेनजी आन्दोलन पछिको सबै दलका नेता कार्यकर्तालाई बोलाउने क्रममा उपस्थिति भएको विषय त हिजो जगजाहेरै छ नि, मिलेर चुनावमा जानुपर्छ, चुनाव विकल्प छैन।
अरू के कुराकानी गर्नुभयो उहाँले त्यहाँनिर?
अब अरू इन्टरनल कुराहरू जो सामाजिक सञ्जालमा नआएका कुरा र दलभित्र भएका कुरा सबै सार्वजनिक हुँदैनन्, हुन पनि सक्दैनन्। त्यसमा केही सम्झौता भयो होला, केही शर्त भयो होलान्, केही कार्यान्वयनका कुरा भयो होलान्, आमूल परिवर्तनका लागि लड्ने कुराहरू भयो होलान्। जो मैले हारेँ भने म यो चुनाव मान्दिनँ भन्नेले र यदि हामी सत्तामा भएनौँ भने युक्रेन हुन्छ भन्नेहरूले कुन सम्झौता गरेर आउनुभएछ, कुन शर्त गरेर आउनुभएछ, त्यो भोलि राजसपाले जितेर दोषीलाई कारवाही गर्दाखेरि थाहा हुन्छ।
त्यहाँ पनि जस्तो भनौँ न एक किसिमको चाहिँ अब प्रतिशोधकै कुराहरू बिचमा छलफल हुँदाखेरि नमिलेको भन्ने कुराहरू आयो कि जुन भेट भएको थियो त्यहाँनिर।
हजुर हजुर हजुर। त्यो चाहिँ यस्तो हो, बजारमा नआएका कुरा कपोकल्पित कुराहरूमा हामीले बहस गर्नु औचित्य देख्दिनँ म। हामीले बहस गर्न त्यसको महत्त्व हुन्छ जो अहिले देश र जनताले चाहेका कुरा, देश र जनतालाई प्रत्यक्ष सुनाउन सक्ने कुरा।
त्यहाँनिर सर जस्तो भनौँ न आर्जु देउबासँग चाहिँ अब जुन किसिमबाट भुटानी शरणार्थी काण्ड जोडियो नि, उहाँसँग जोडिएको एकजना पात्रको पैसा पनि रवि लामिछानेजीले चाहिँ पैसा 2 करोड रुपियाँ चाहिँ पाउनुभयो भन्ने खालको कुराहरू पनि आयो होइन।
हजुर हजुर। यस्तो हो, दिने मान्छेले सामाजिक सञ्जालमा गएर होइन कि काटेको चेक र चेकको अतकट्टी लिएर अदालत जानु पर्यो। मौखिक भन्नको लागि त कसरी मान्ने?
नभए दिएको मानिन्न, दिएको मानिन्न।
मौखिक भन्ने हो भने त 10 लाखभन्दा माथि क्यास कारोबार गर्न पाइँदैन। 10 लाखभन्दा माथि यो राज्यको कानुनले क्यास कारोबार गर्न पाइँदैन, अवैध।
भ्रष्टाचारको गन्ध त उहाँको परिवारमा पनि भित्रियो नि त माधव सर।
सुन्नुहोस् न, कसरी मानिदिने भने कसरी पत्याउने? अस्ति बेलुका तपाईँले लगेको मसँग 5 करोड के गर्नुभयो भनेर कसैले सोध्यो तपाईँलाई भने तपाईँसँग आधार छ, प्रमाण छ, खोज्नुहुन्छ कि खोज्नुहुन्न? अन्यथा त भनिदिएकै भएर 5 करोड पाउनुभयो त तपाईँले। त्यसलाई गन्ध नमान्नुहोस् के, प्रमाण भएर प्रमाणित भएका नै भएन सर, त्यस्तो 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 होइन।
होइन, प्रमाण भएर केही हावा चल्यो त पात हल्लियो होला नि माधव सर होइन, सबै कुराको प्रमाण राखिँदैन नि त।
कम्तीमा पनि हामीले सचेत भएर बोल्नुपर्छ।
यो त हजुरको कस्तो कुरा आयो भन्दाखेरि जस्तो भनौँ न कहीँनिर रेप भयो तपाईँको, अब ल यसको भिडियो देखाउनुहोस् भने जस्तो कुरा आयो कि हजुरको
होइन होइन, त्यो पाटो र 2 करोड पैसा लिएको पाटो फरक पाटो हो।
पाटो हो, तैपनि सबै कुराको भिडियो सबै कुराको प्रमाण हुँदैन नि त।
हो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, चेक बेगर कारवाही गर्न पाइँदैन, कारबार गर्न पाइँदैन दुवै पक्षले, दिनेले नै पाउँदैन, लिनेले नै पाउँदैन।
यो राज्यमा कतिवटा कारोबार अहिले तपाईँ हामी कुरा गर्दा गर्दै यहाँ कतिवटा कारोबार भइरह होला सर, माधव सर, हो कि होइन भन्नु त?
हो सुन्नुहोस्, त्यसो भए जसले 2 नम्बरी काम गर्छ, 2 नम्बरी काम गर्ने दुईजनाको बिचको मिलन हो त्यो। यसलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ, कसरी लिनुपर्छ भने पक्कै पनि यो निराधार हो भन्ने बुझ्नुपर्छ।
साँच्चीकै तपाईँको चुनाव भयो र अब पक्कै पनि अब बहुमतै आयो, बालेन सरकार चाहिँ अब यहाँ प्रधानमन्त्री बालेन सरकार बन्यो भने 100 दिनमा के काम गर्छ होला सर?
यस्तो हो, सबैभन्दा पहिला सुरुवात चाहिँ भ्रष्टाचारबाट सुरु हुन्छ, व्यथिति विसङ्गति र अन्याय अत्याचारबाट सुरु हुन्छ, जो विधिको शासन कार्यान्वयन गर्न सुरु हुन्छ, देशलाई आत्मनिर्भर बनाउने बाटाहरूको चाहिँ नि मिसन र भिजन तयार हुन्छ लगायतका धेरै कुराहरू छन्।
अनुमान गरौँ न एक किसिमबाट अब। हजुर।
आमूल परिवर्तन गर्नुपर्ने कुरा ती थुप्रै हुन्छन्। जस्तो यहाँ
भ्रष्टाचार त 100 दिनमा नहोला नि माधव सर, कहाँ भन्ने बित्तिकै टक्कै हुन्छ भने केही कुराहरू आउला होइन हो।
सुन्नुहोस् न, यस्तो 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 धेरै चेन्ज हुन्छ, धेरै चेन्ज हुन्छ। चेन्ज सुरुवात हो के सर, एकै दिन निर्मूल गर्छु भनेर भरे बेलुका घाम रोकिदिन्छु भनेर सक्नुहुन्छ, भोलि बिहान उज्यालो रोकिदिन्छु भनेर सक्नुहुन्छ?
अनि बालेन्द्र शाह
न अँध्यारो रोकिन्छ न उज्यालो रोकिन्छ।
काठमाडौँमा मेयर हुँदाखेरि यहाँ भ्रष्टाचार भएन होला र?
मलाई लाग्छ केही सुन्नुहोस् होइन, धेरै ठेकदारहरू भन्छन् अरू सबै कुरा भयो होलान्, बालेन शाहसँग जोडिएर भ्रष्टाचार भएन भन्छन् ठेकदारहरू।
देशै भ्रष्टाचार मुक्त बनाउने आधार चाहिँ के हो त नि माधव सर फेरि?
धेरै उपत्यकामा काम गर्दै गरेका ठेकदारहरू, कोही काङ्ग्रेसका छन्, कोही एमालेका छन्, कोही माओवादीका छन्, कोही स्वतन्त्र छन्, धेरै ठेकदारहरू छन्। अरू जे जे भए पनि दाइ पक्कै पनि काम गर्न गाह्रो छ पक्का हो, बालेनले भ्रष्टाचार चाहिँ गरेन भन्छ, भ्रष्टाचार गरेन मात्र होइन गर्न पनि दिएन भन्छन्। यसको मतलब पक्कै पनि राम्रो भएको छ भन्ने कुरामा चाहिँ आशावादी हो।
आशा त अब आशा बेगर के नै गर्न सकिन्छ र, आशा त पक्कै पनि गर्नु पर्यो होइन।
हजुर बस, हजुर हजुर
जस्तो माधव सर जस्तो चाहिँ अब उम्मेदवारको कुराकानी गर्दा नि हामीले यो फौजदारी अभियोग लागेको मान्छेले उम्मेदवारी बनाउन मिल्छ कि मिल्दैन?
हजुर। किन, के कारणले मिल्छ?
होइन, मिल्छ कि मिल्दैन भन्नु नि तपाईँले पहिला। मिल्छ होइन? फौजदारी अभियोग प्रमाणित भएको मान्छेलाई उम्मेदवारी राख्न बनाउन मिल्छ होइन?
प्रमाणित भएकोलाई मिल्दैन, कसलाई मिल्छ,
प्रमाणित भइसकेकोलाई मिल्दैन होइन? आशिका तामाङको प्रमाणित भइसकेको छ नि।
कहाँ केमा?
यो चाहिँ उहाँको के भन्दाखेरि एउटा भक्तपुरमा केस चलेको रहेछ, उहाँलाई अदालतले दोषी ठहर गरेर अफवाह के समथिङ फल उपद्रव व्यवहार गरेको केसमा फौजदारीमा परेको छ उहाँ।
हजुर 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 हजुर
5 दिन कारबाही, कति जरिवाना, उहाँ जेल पनि बस्नुभयो होइन।
हजुर।
यो अदालतले तपाईँको प्रमाणित रूपमा गराएर चाहिँ यो कुरा लुकाएर राखेर चाहिँ क्या यो बाहिर आइरहेछ अहिले यतिखेर।
होइन होइन, त्यसले होइन, त्यो यस्तो हो, उहाँले त्यो जुन दण्ड जरिवाना भोगिसक्नुभयो, प्रमाणित भइसक्यो,
उहाँलाई के कारबाही गर्ने कि नगर्ने? भोगे तापनि एउटा क्राइटेरिया होला नि सर, यति वर्ष नपाउने आदि इत्यादि भन्ने छैन र भन्ने कानुन।
त्यो भएको भए त्यहाँ दिन्छ त निर्वाचन आयोगले।
त्यही त यो कुरा लुकाइयो भन्ने कुरा आयो कि।
उजुर बाजुर भएको छैन, उजुर बाजुर भएको छैन, उजुर बाजुर हुनु पर्दैन, उजुर बाजुर भएर रोकिएका रेकर्ड छन् त।
तैपनि तपाईँको अरूले उपचार अरूले उजुर बाजुर गरिदिनु भन्दा पनि अब पार्टीको पनि त केही विधान होला नि त, होइन र भने।
पार्टीले
पार्टीको लागि तपाईँको फाइदा हुन्छ कि घाटा हुन्छ भन्नुहोस् न।
सुन्नुहोस् न, आशिका तामाङलाई बढावा दिएर चुनाव त जित्लिन् जित्लिन्, बढावा दिएर प्रचार गर्नुभन्दा पनि विधि विधान र पद्धतिले दिएर निर्वाचन आयोगले उम्मेदवारी सदर गरेको हो।
होइन, उम्मेदवारी सदर गर्ने भन्दा पनि त्यो सबै कुरा हेर्न भ्याइँदैन, त्यसको लागि केही टाइमहरू दिएको हुनसक्छ होइन।
बदर नगर्नुको पछाडि हजुर
अब यतिखेर तपाईँको चाहिँ अब भक्तपुर जिल्ला अदालतले कारवाही गरेको कुराहरू प्रत्यक्ष रूपमा सबै ठाउँमा आइसकेको छ,
त्यो त यस्तो हो, गौशालाको विषयमा विवाद भएर पक्डिसकेपछि तीनवटा चाहिँ मुद्दा एकैचोटि लागेको थियो।
चलेको हो। हो
त्यो मुद्दाको थुनछेक बहसपछि उनी कति दिनमा ढलौटीमा छुटिन् या त प्रक्रिया पुरा भएर छुटिन्।
फैसला आइसकेको छ, फैसला कम्प्लिटली आइसकेको छ त फौजदारी अभियोग लागेकै हो, सजाय सुनाएकै हो क्या।
अब त्यसको
अब उम्मेदवारी उहाँको के त्यो चाहिँ उपयुक्त हो कि होइन मात्रै भनिदिनु पर्यो तपाईँले।
त्यो अहिले यस्तो हो, त्यो विषयमा त अहिले हामीले बहस गर्नै सक्दैनौँ। किन भन्दा निर्वाचन आयोगको आचार संहिताभित्र गलत ठहरिए क्यान्सल हुन्छ, सदर ठहरिए काम कन्टिन्यू चल्छ।
पार्टीले यसमा कुनै पनि स्पष्टीकरण आदि इत्यादि अहिलेसम्म केही पनि गरेको छैन होइन।
लिनै मिल्दैन त के लिने, प्रमाणित नभएका कुरा।
अन्तिममा मैले तपाईँले एउटा कुरा प्रसङ्ग जोडेँ, जस्तो भनौँ न, सम संस्कृति पार्टीका महासचिव यतिखेर खोटाङबाट उठ्दै हुनुहुन्छ।
हजुर हजुर
विगतमा अलिकति उहाँ चाहिँ अब एमएनयु गतिविधि अन्तर्गत अब जस्तो राष्ट्रिय झन्डासम्म जलाउने खालको गतिविधिहरू पहिला गरेको यतिखेर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइरहेछ होइन।
हजुर हजुर हजुर।
यो कुराले गर्दाखेरि यसलाई चाहिँ अब कुन रूपमा लिने त माधव सर, तपाईँको के छ?
एउटा हिजो मुद्दा लागेर मुद्दा फैसला भएर कति वर्ष जेल सजाय भोगेर निक्लिनु भएको भन्नेसम्मको हल्ला आइसकेको पात्र
उहाँ देवराजजीको हो, उहाँ त निस्किसक्नु भएको छ अहिले हो।
आइसकेको
महासचिवको कुराकानी गर्दैछु म यतिखेर।
उहाँको विषयमा एकचोटि बडा हल्ला भयो, चर्चा भयो, परिचर्चा भयो। देवराजजी कपन बस्नुहुन्थ्यो, म नजिकबाट चिन्थेँ है।
ए हजुर, हो।
त्यस्तै यो मुद्दा आयो भन्दै गर्दा हामीले व्यक्तिबाजी तर्कलाई बढावा दिनुभन्दा पनि सम्बन्धित निकायले सम्बन्धित विषयमा पक्कै अनुसन्धान गर्छ, दोषी भए कारबाही गर्छ, प्रक्रिया रद्द हुन्छ। अन्यथा व्यक्तिवादी चरित्र दोष गुणलाई चाहिँ हामीले त्यति प्राथमिकता दिनु न्यायोचित हो जस्तो मलाई लाग्दैन।
तैपनि तपाईँको एउटा उम्मेदवार भनेको त सिङ्गो अब हजारौँ मान्छेको होइन मतदान दिइरहेको हुन्छ, एउटा प्रतिनिधि हो।
होइन, एउटा क्षेत्रकै प्रतिनिधि हो नि त। तर
अब राष्ट्रिय झन्डा जलाउनेलाई चाहिँ तपाईँले कुन रूपमा लिनुहुन्छ भन्ने कुरा हो क्या।
त्यसरी भन्दै गर्दा यो 23 र 24 गते जतिले झन्डा ओढे, संविधान घोषणा भएका दिन त्यतिले झन्डा जलाएका थिए। को कसलाई कारबाही भयो? जलाउनु हुँदैन, जलाउन पाइँदैन, बोक्नु हुँदैन, गलत प्रयोग गर्नु हुँदैन। राष्ट्रिय झन्डा भने राष्ट्रिय झन्डा हो, सम्मान गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, हाम्रो सम्पत्ति हो, हाम्रो धरोहर हो। तर कसैले गलत गर्यो भने दोषीको भागीदार त्यही हुन्छ, उसले भोग्नुपर्छ,
पार्टीले पनि केही न केही कुराहरू गर्लान् होइन, त्यसमा अब आशावादी गरौँ।
गर्ला। हजुर हजुर,
पक्कै पनि महत्त्वपूर्ण संवाद राखिदिनु भयो। समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार। भन्ने खालको चाहिँ नि अभिव्यक्ति।
भिडियो हेर्नुभयो होला नि तपाईँले पनि, सोभिताजीको नि हेर्नुभयो?
हजुर हजुर, हेरेँ मैले। यस्तो हो, सोभिताजीले त्यो सुन्नु न, यस्तो छ, आउँदाखेरि चाहिँ रवि लामिछाने खोइ, म त रवि लामिछानेको पार्टीको, मैले भोट हाल्दाखेरि तपाईँलाई भोट हाल्दा रवि लामिछानेले पाउँछ भनेर सोधिँदै गरेका प्रश्नहरू छन्।
त्यो प्रसङ्गमा आएको छैन माधव सर?
हरेक कुराका तर्कहरूमा जोडिँदाखेरि तपाईँलाई खोइ रवि लामिछाने खोइ तिमी किन आएको सोभिता गौतम भन्यो भने तपाईँ माझ म रवि लामिछानेलाई पनि ल्याउँला भन्नु कुन ठुलो कुरो हो र? तर त्यसरी बुझिँदैन। यहाँ त के बुझिन्छ भने ल सोभिताले पनि रवि लामिछानेलाई लिएर आउँछु भनिन्। सोभिता गौतम एउटा राजनीतिक 3 वर्ष बेस बनाएर संसद बनिसकेको मान्छे, अर्को कानुनको कानुनी अधिवक्ता, अर्को चाहिँ पढे लेखेको चेतनशील नागरिक,
हजुर
नेत्रीमा पनि एउटा चर्चित चेतनशील नेत्री, जो मान्छेले केही छैन मलाई जिताएर पठाउनुहोस्, तपाईँलाई म तपाईँहरूको सामु रवि लामिछाने ल्याइदिन्छु भनेर तर्क गर्नु होला, पत्याउने कुरो हुन्छ त्यो।
एकदम हो।
तर बजारमा के भनिन्छ भने हिजो मैले हेर्दै थिएँ एउटा आएको थियो कि मैले जितेन भने यहाँ युक्रेन हुन्छ, ठिक हो। 23 र 24 गते नै भइगयो नि युक्रेन त, कति हुनु त्यहाँ भन्दा?
यहाँ जेलेन्स्की भनेर चाहिँ अब एकदम बालेन्द्र शाहलाई एउटा पात्र बनाएको छ होइन।
हजुर हजुर हजुर
यो धेरै चर्चित मान्छेहरूले पनि यो कुराहरू भन्न थालिसकेको छ।
हजुर
धेरै विश्लेषकहरूले पनि अब यहाँ जेलेन्स्की जन्माउँदैछ भन्ने खालको विश्लेषणहरू आइरहेछ।
हजुर,
यो हुन लागेको, यो गर्न खोजेको त्यस्तै हो त यो डिजाइन? सरसर्ती माहौल हेर्दा पनि बालेन्द्रजीको यतिखेर माहौल चर्चामा छ फेरि यतिखेर।
मलाई सुन्नुहोस् न, यस्तो यस्तो जहाँसम्म 76 सालमा एमसिसी आउँदा एमाले माधव नेपाल अघि सार्यो, एमसिसी प्रवेश गरायो, प्रचण्डले एमसिसीलाई फेरि प्रोत्साहन दिए, बाबुराम आए त्यसलाई जसरी नै पास गर्नुपर्छ भने, फेरि प्रचण्ड आए यसलाई कार्यान्वयन गर्नै पर्छ भने, त्यसपछि केपी शर्मा ओलीको पालामा फेरि अगाडि बढ्यो र केपी शर्मा ओलीको दोस्रो कार्यकालमा पास भयो। त्यति बेलासम्म यहाँ युक्रेन पनि भएन, रसिया पनि भएन, यहाँ न पाकिस्तान भयो न उद्गम स्थान भयो, केही भएन।
हजुर हो, समय त लाग्छ नि माधव सर, रातारात हुँदैन नि।
एकछिन एकछिन हो, त्यसो भए उहाँहरूले गर्नुभएको सम्झौता युक्रेन बनाउन थियो। यो देशलाई युक्रेन बनाउनको लागि भूमिका कसले निर्वाह गरेको छ भन्दा यदि हो भने माधव नेपाल, प्रचण्ड, बाबुराम र केपी ओलीले गर्नुभएको छ, शेरबहादुर देउवाले गर्नुभएको छ। उहाँहरूको साँठगाँठमा सम्झौता हुने, संसदमा पास हुने, कार्यान्वयन हुने र बजेट लिएर आएर विनियोजन पनि हुने। अनि तपाईँहरूले गर्नु भएन, देश ब्रह्मलुट पार्नुभयो, तपाईँहरूले छोड्नुपर्छ भन्दा यहाँ युक्रेन हुने, यहाँ रसिया हुने। त्यस कारणले भ्रमको खेती कति बेर गर्ने भन्ने मात्रै हो। आफू सत्तामा रहँदा केही हुँदैन, केही बिग्रिँदैन, केही जाँदैन पनि। तर आफू सत्ताबाट बाहिरिसकेपछि यो देशै रहँदैन, रह्यो भने पनि युक्रेन हुन्छ, रसिया हुन्छ, केही हुँदैन, कहीँ जाँदैन। देश जनता जनार्दन हुन्, राम्रालाई छान्छन्, हाम्रालाई होइन। देश बनाउनेलाई छान्छन्, बिगार्नेलाई होइन। देश युक्रेन बनाउनेलाई पठाउने होइन के, युक्रेन बन्न रोक्नेलाई पठाउने हो। त्यस कारणले अबको नयाँ पुस्ता, युवा पुस्ता र जोसिलो पुस्ता, चेतनशील पुस्ता चाहिँ युक्रेन बन्न रोक्न जाने हो, बनाउन होइन।
जस्तो भनौँ न, भारतीय र एजेन्ट लक्की विष्टले पनि बालेन्द्र शाहलाई त्यो पात्र बनाएको छ जुन चाहिँ अब एकदम अगाडि सारेर सामाजिक सञ्जाल लगायत हरेकले चाहिँ एउटा बुस्टिङ गरिरहेको छ भन्ने कुराहरू आइरहेछ होइन।
हजुर हजुर हजुर
अब जस्तो यो चाहिँ अब यो हाम्रो देशलाई सार्वभौम सत्ता अखण्डता भनेर हामीले जुन भनिरहेको हुन्छ, यो पहिलादेखि न त थियो न त आज छ होइन।
हजुर हजुर,
अब बाहिरबाट जस्तो डिक्लेयर त्यसरी गरिसके पछाडि यो माहौल सिनारियो पनि त्यस्तो हुँदै गयो के, यसलाई के संयोग मान्ने कि के मान्ने हो के खासमा चाहिँ?
मलाई चाहिँ यस्तो लाग्छ, हाम्रो रोटीबेटीको सम्बन्ध छ भनेर संसदमा मोदीलाई बोल्न दिने, अवसर मिलाउने काम कमरेड प्रचण्ड, प्रजातन्त्रका चाहिँ ठेकेदार शेरबहादुर देउवा,
हजुर।
त्यसै गरी एमसिसी ल्याउनको लागि माग गर्ने पात्र बाबुराम माधव नेपाल र केपी ओली लागेर सुशील कोइरालाकै पालामा, गिरिजाबाबुकै पालामा भारतका प्रधानमन्त्रीलाई संसद बोलाइएको होइन, संसदमा बोल्न लगाइएको होइन।
हजुर हजुर।
त्यो बेला यहाँ केही भएन, केही हुँदैन थियो। अहिले जेनजी पुस्ताले आन्दोलनबाट परिवर्तित सरकार, यो सरकारमा कुन चाहिँ भारतको प्रपञ्च र डिजाइनमा भयो र भारतीय कुन चाहिँ नेता आएर संसदमा गएर बोल्न गयो या त सरकारलाई गएर दबाब दिन गयो।
यो कुरा जस्तो भनौँ न, बालेन्द्र शाह इन्डियामा गएर अमित शाहलाई भेटिसके पछाडि अलि चर्चाको केन्द्रमा बनाउँदै गयो कि अलि बढाउँदै गयो हो कि त्यो बेलामा।
हजुर, यस्तो हो, त्यही मैले भन्न खोजेको। भारतकाले आएर यहाँ डिजाइन गरेर संसदमा बोल्दै गर्ने अवस्थासम्म टेबल ठटाउन जाने सांसदहरू चाहिँ ठिक।
अनि यो मानेमा जनताले ठिक त भनेको छैन नि सर, ठिक भन्ने कुरै भनेको छैन।
अहिलेको सरकार सुन्न बास ठिक, नयाँले केही गर्दै गरेका छैन।
जस्तो यो नयाँले के गर्दैछ भन्ने कुरा चासो हो क्या।
नयाँले आमूल परिवर्तनको लागि वैकल्पिक शक्ति खोजिरहेको छ, नयाँ चेतनशील नागरिकलाई चाहिँ सत्तामा पुर्याउन खोजिरहेका छ, जनताको भावी भविष्य निर्धारण गर्ने क्षमतावान त्यस्तो खालको चाहिँ संसदीय प्रणालीको विकास गर्नको लागि, यो भ्रष्टाचार रहित समाज निर्माण गर्नको लागि सचेत नागरिकलाई सांसद बनाएर पठाउनको लागि भूमिका खेलिरहेको छ, अरू केही गरेको छैन। जो नयाँ पुस्ता आउने बित्तिकै सकिन्छ भन्दा पत्याइदिने हामीले भने।
रासोपाको छ नि। माधव सरजी, यो महाधिवेशन किन नभएको यो रासोपाको
हजुर, कसको रासपाको महाधिवेशन हुने कुरामा त रासपा भर्खर त फुटेर टुटेर जोडिएको 5 वर्ष भयो, होइन 5 वर्ष भयो, होइन 5 वर्ष भयो, 5 वर्षमा हुनुपर्ने हो नि त।
2079 सालमै गर्ने भनेको रहेछ। पहिला नै महाधिवेशन गर्ने कुरा रहेछ नि त, पहिला नै केले रोकियो भन्ने कुरा हो।
सोही नै यस्तो हो, महाधिवेशन गर्ने कुरा 5 वर्षभित्रका कुरा हो कि। जो प्रजातन्त्रवादीहरू भन्ने त डेट पुगेपछि महाधिवेशन नगरेर विशेष महाधिवेशनबाट पद खोज्ने, यो त बेलै भएको छैन।
महाधिवेशन भएको छैन, त्यो आफ्नो ठाउँमा छ, चुनाव अगाडि सार्दैछ होइन, चुनाव हुँदैछ छिटै।
हजुर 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 हजुर,
अब बालेन्द्र शाहलाई प्रधानमन्त्री भन्ने खालको कुराहरू अगाडि सार्दै गर्दाखेरि पार्टीको विधानले र राज्यको विधानले दिन्छ अहिलेको माहौललाई, सिनारीलाई बुझ्दा?
सुन्नुहोस् न, संविधानले स्पष्ट लेखिदिएको छ, संसदीय दलको नेता हुन पार्टीले जसलाई नेता चुन्यो त्यही नेता हुन्छ। संसदीय दलको नेता, संसदीय दलको नेता जो हुन्छ त्यही प्रधानमन्त्री हुन्छ।
प्रधानमन्त्री हो।
त्यो दुईटा सकियो। अब रह्यो
रासोपामा के छ त अब?
बालेन शाहलाई चाहिँ भावी प्रधानमन्त्री भनेर अन्याय गरियो नि अथवा चाहिँ नि त्यो गर्न पाइँदैन थियो नि भन्ने हामीसँग आधार र प्रमाण कुनै त्यस्तो पुष्टि हुने चिजहरू छ? छैन। त्यो त रासपा पार्टीको विधान कानुन र चाहिँ नि नियमले गर्ने कुरा हो नि त।
एकैछिन है सर, मेरोमा त यहाँ तातेपछि त नहुने रहेछ त फेरि, एकैछिन है।
हो, धेरै ताते फुल।